दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माओवादीको चिन्ह तानेको भन्दै एमालेको नयाँ लोगो विवादमा। सीमा विवादबारे चिनिया राजदूतको असन्तुष्टि। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँड, नेकपा एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय पाउने। महन्त ठाकुरको पार्टी पनि सरकारमा जाने। काङ्ग्रेस महाधिवेशन 10 जिल्लाको परिणाम आउँदा पौडेल समूह बलियो। भौतिक पूर्वाधार र संघीय मामिलासहित जसपाले पायो 4 मन्त्रालय। रिक्त पदमा अब कोही पनि रहन्न। एमाले कम्युनिस्ट आचरणबाट च्युत। प्रतिनिधि सभामा एमालेको अवरोध कायमै, दलित आयोगको वार्षिक प्रतिवेदन पेश।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माओवादीको चिन्ह तानेको भन्दै एमालेको नयाँ लोगो विवादमा। नेकपा एमालेको विधान महाधिवेशनले पारित गरेको नयाँ लोगो विवादमा परेको छ। माओवादी केन्द्रको चुनाव चिन्हसँग मिल्दोजुल्दो हँसिया हतौडा लोगोमा प्रयोग गरिएकाले माओवादी किताबाट यस उप प्रश्न उठाइएको हो। माओवादी केन्द्रका एक नेताले आफ्नो पार्टीको चुनाव चिन्ह एमाले लोगोमा प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। एमाले यसअघि वर्गाकार कोठामा सानो साइजको हँसिया हतौडा राखेर त्यसको मुनि युएमएल लेखिएको लोगो प्रयोग गर्दै आएको थियो। हिजो सम्पन्न विधान महाधिवेशनले पुरानो लोगो परिवर्तन गरी सूर्यभित्र गोलाकार आकारको हँसिया हतौडा राखिएको लोगो पारित गरेको छ। तत्कालीन नेकपाले प्रयोगमा ल्याएको लोगो नै विधान महाधिवेशनले पारित गरेको हो। एमाले र माओवादी बीच पार्टी एकता हुँदै दुवै पार्टीका चुनाव चिन्हलाई मिलाएर लोगो प्रयोगमा ल्याइएकोमा पार्टी विभाजनपछि पनि एमाले त्यसैलाई निरन्तरता दिएको छ। जसरी नेपालको झण्डा लोगोमा राख्न पाइँदैन, त्यसैगरी अरू पार्टीको चुनाव चिन्ह राखेर लोगो बनाउन मिल्दैन। नेकपा हुँदा कम्प्रोमाइजमा त्यसरी राखिएको हो। अहिले एमाले त्यसैलाई निरन्तरता दिने गरी बनाएको लोगोप्रति हाम्रो आपत्ति छ, माओवादी नेताले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सीमा कार्यदलबारे चिनिया राजदूतको असन्तुष्टि। नेपालका लागि चिनिया राजदूत हो यान्चीले नेपाल सरकारले केही समयअघि चीनसँगको सीमा समस्याबारे अध्ययन गर्न समिति गठन गरेको प्रति घुमाउरो रूपले असन्तुष्टि व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाल र चीनबीच कुनै पनि सीमा समस्या नरहेको आशय व्यक्त गरेकी छन्। उनले 60 वर्षअघि आजकै दिन मैत्रीपूर्ण छलफलबाट नेपाल र चीन सीमा सम्झौता मार्फत समस्या समाधान गरिएको उल्लेख गरेकी छन्। नेपाल स्थित चिनिया राजदूतावासले नेपाल चीन सीमा सम्झौताको 60 वर्ष पुगेको अवसरमा राजधानीमा फोटो प्रदर्शनी गरेको छ। प्रदर्शनीमा सन् 1960मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको चीन भ्रमणदेखि हालसम्म नेपाल चीन मैत्रीपूर्ण सम्बन्ध झल्काउने तस्बिरहरू प्रस्तुत गरिएको छ। सन् 2060मा नेपालका तत्कालीन प्रधानमन्त्री कोइरालाको चीन भ्रमणका क्रममा नेपाल र चीन सरकारबीच सीमा सम्झौतामा हस्ताक्षर भएको दूतावासले उल्लेख गरेको छ। त्यसपछि सन् 1961 अक्टोबर 5मा राजा महेन्द्र चीन भ्रमणमा गएका बेला बेजिङको वर्कर्स स्टेडियममा 1 लाख जनाको उपस्थितिमा उक्त सम्झौताको घोषणा भएको चिनिया दूतावासले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँड, नेकपा एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय पाउने। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्रालयको भागबन्डा टुङ्गो लागेको छ। गठबन्धनका शीर्ष नेताको आज बसेको बैठकले मन्त्रालयको भागबन्डा टुङ्गो लगाएको हो। शीर्ष नेताहरू बीचको सहमति अनुसार नेकपा एकीकृत समाजवादी र जसपाले बराबरी 4-4 मन्त्रालय लिनेछन्। यस्तै माओवादी केन्द्रले 5 मन्त्रालय लिने समझदारी भएको छ। बालुवाटार स्रोतका अनुसार सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले 6 मन्त्रालय मात्र लिनेछ। 2 मन्त्रालय महन्त ठाकुर नेतृत्वको लोपसालाई पनि सरकारमा ल्याउने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले नै राखेका छन्। प्रधानमन्त्रीले आफूसँग राखेका मन्त्रालयका विषयमा खुलाएको छैन। गठबन्धनका नेताहरूले आजै साँझ बस्ने बैठकमा दलहरूका तर्फबाट शीर्ष नेताले नाम दिनेछन्। त्यसपछि प्रधानमन्त्रीले आजै वा भोलि बिहान मन्त्रीहरूको शपथ ग्रहणको तयारी गर्ने बालुवाटार स्रोतले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, महन्त ठाकुरको पार्टी पनि सरकारमा जाने। मंगलबार बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महन्त ठाकुर नेतृत्वको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लोपसा पनि सरकारमा सहभागी हुने भन्दै दुईवटा मन्त्रालय आफै राख्ने प्रस्ताव गरे। पक्षमा मतदान गरेको लोपसालाई सरकारमा ल्याउने विषयमा पहल भइरहेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ।
मंगलबार बसेको बैठकले मन्त्रालयको भागभण्डा करिब टुङ्गो लगाएको नेताहरूले बताएका छन्। नेताहरूबीच भएको सहमति अनुसार 6 मन्त्रालय काङ्ग्रेसले राख्नेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस महाधिवेशन 6 जिल्लाको परिणाम आउँदा पौडेल समूह बलियो। हिमाली जिल्लाहरूको अधिवेशनमा नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह बलियो देखिएको छ। 14औं महाधिवेशन अन्तर्गत दशैं अघि हिमाली क्षेत्रका 21 जिल्लामा अधिवेशन भइरहेको छ। 21 मध्ये परिणाम आएका 10 जिल्ला मध्ये 6 जिल्लाको नेतृत्व वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले हात पारेको छ भने 4 जिल्लाको सभापति संस्थापन पक्षले पाएको छ। संस्थापन इतर समूहबाट मुस्ताङमा रोमी गौचन थकाली, कालीकोटमा अम्बरबहादुर शाही, रुकुम पूर्वमा केशरमान रोका, सङ्खुवा सभामा दीपक खड्का, गोर्खामा नन्दप्रसाद नेउपाने र दोलखामा बर्मा लामा निर्वाचित भएका छन्। सभापति शेरबहादुर देउबा पक्षबाट मनाङमा शङ्कर गुरुङ, हुम्लामा मोहन विक्रम सिंह, ताप्लेजुङमा गजेन्द्र तुम्याङ र रामेछापमा पूर्णबहादुर तामाङले नेतृत्व पाएका छन्। जिल्ला सभापति जित्ने बित्तिकै त्यस जिल्लाबाट आउने महाधिवेशन प्रतिनिधिको संख्या पनि स्वतः बढ्ने काङ्ग्रेस नेताहरू बताउँछन्। सबै हिमाली जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र भएकाले जिल्ला सभापति सहित 25 जना महाधिवेशन आउनेछन्। यस्तै काङ्ग्रेसले क्रियाशील सदस्यता विवादका कारण अहिलेसम्म वडा अधिवेशन पनि नभएका 13 जिल्लामा दशैं लगत्तै अधिवेशन गर्ने भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भौतिक पूर्वाधार र संघीय मामिला सहित जसपाले पायो 4 मन्त्रालय। जनता समाजवादी पार्टी नेपालले 4वटा मात्रै मन्त्रालय पाएको छ। अहिले अपराह्न बसेको जसपाको संसदीय दलको बैठकपछि नेता राजकिशोर यादवले आफ्नो पार्टीले 4वटा मात्रै मन्त्रालय पाएको जानकारी दिएका छन्। उनले भने, आज बिहान बालुवाटारमा बसेको गठबन्धनको शीर्ष नेताहरूको बैठकमा मन्त्रालय भागबण्डा मिलेको छ। हाम्रो भागमा 4वटा मन्त्रालय परेको छ। ती 4वटा मन्त्रालय भनेको भौतिक पूर्वाधार, कृषि विकास मन्त्रालय, संघीय मामिला र वन मन्त्रालय परेको छ। पार्टीमा मन्त्री बन्ने आकांक्षीहरू धेरै भएकाले कसलाई सरकारमा पठाउने भन्ने बारे निर्णय नभएको सुनाएका छन्। उनले भने, यहाँ हामी 21 जना छौँ, मन्त्रालय 4वटा छ, सबैलाई बनाउन त सकिँदैन। साथीहरूले आफ्नो धारणा राखेको छ। पार्टीले मन्त्री पठाउने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिएको पनि यादवले सुनाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, रिक्त पदमा अब कोही पनि रहन्न। संघीय संसद सहित प्रदेश र स्थानीय तहमा थुप्रै जनप्रतिनिधिको पद रिक्त छ, तर उपचुनाव हुने अब कुनै सम्भावना छैन। शेरबहादुर देउवाले साउन 3 गते 5 पटक प्रधानमन्त्री पद सम्हालेदेखि निर्वाचन आयोगलाई उहाँले एकचोटि पनि सोध्नु भएको छैन कि कति ठाउँ रिक्त भए, कहाँ कहाँ चुनाव गर्नुपर्छ भनेर। रिक्त मध्ये स्थानीय तहका जनप्रतिनिधिको पदावधि आधा वर्ष पनि बाँकी नरहेको अवस्थामा निर्वाचन ऐन अनुसार उपचुनाव गराउन मिल्दैन। तर एक वर्षभन्दा बढी पदावधि बाँकी रहेका संघीय र प्रदेश सरकारका सदस्यहरूको हकमा भने पद रिक्त भएको 6 महिनाभित्र निर्वाचन गराइसक्नुपर्ने व्यवस्था छ। तर सरकारले नै पूर्णता नपाइसकेको अवस्थामा त्यो सरकारलाई चुनाव झिनो मसिनो विषय बनेको छ। अर्कातिर राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार विभाजित भएका दलहरूले वैधानिकता पाइसकेका छन्। तर अदालतले अध्यादेशका आधारमा भएका निर्णय पनि खारेज हुने प्रकृतिको फैसला गरिदियो भने निर्वाचन आयोग अप्ठ्यारोमा पर्ने अवस्था छ। एमाले विभाजित गरी एकीकृत समाजवादी दर्ता गर्ने क्रममा अन्तिममा शनाखत गर्न पुगेका सोमप्रसाद पाण्डे र शारदा देवी भट्टको हकमा सर्वोच्च अदालतले यथास्थितिमा राख्नु भन्ने आदेश गरेका कारण उनीहरूमाथि कारवाही हुने आधार अहिलेलाई समाप्त भएको छ। तर अदालतले उनीहरूलाई शनाखत गर्ने मौका देऊ भनेर किटानी सहितको आदेश दिएको छैन। अब त राजनीतिक दल सम्बन्धी अध्यादेश नै फिर्ता भइसकेको अवस्थामा कुन कानूनमा टेकेर अदालतले उनीहरूलाई शनाखत गर्न आदेश दिन्छ? यति हो, झलनाथ खनालले दिल्ली बस्दा यता शनाखत नगरे पनि उहाँको नेकपा एकीकृत समाजवादीमा आबद्धतालाई मान्यता दिए झैँ शनाखतमा गएर पनि अवसर नपाएका यी दुई माननीयलाई त्यसो गरे बापत अब एमाले कारवाही गर्न र आफ्नो सांसद मान्न पाउँदैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले कम्युनिस्ट आचरणबाट च्युत। एमाले भर्खरै मात्र विधान अधिवेशन सम्पन्न गरेको छ। पार्टी संरचनामा उल्लेख्य हेरफेर गरे पनि उसले मार्गदर्शक सिद्धान्तका रूपमा अँगाल्दै आएको जनताको बहुदलीय जनवाद जबजालाई भने कुनै परिवर्तन गरेन। विधान महाधिवेशनले नेपाली समाज पुँजीवादको प्रारम्भिक अवस्थामा रहेको यस अघिको विश्लेषण दोहोर्याउँदै राष्ट्रिय पुँजीको विकासतर्फ समाजको आधार निर्माण गर्ने कार्यदिशालाई निरन्तरता दिएको छ। मदन भण्डारीले अघि सारेको जबज देखाउँदै एमाले धेरै पटक सत्ता यात्रा समेत तय गरिसकेको छ। तर उसले जबजका मूलभूत मान्यतालाई व्यवहारमा स्वीकार नगरेको पुराना कम्युनिस्ट नेता यदुप्रसाद भेटवाल बताउँछन्। मदन भण्डारीसँग निकट रहेर पार्टीमा काम गरेका भेटवाल अहिले एमाले जबजका नाममा चर्को स्वरमा बोले पनि त्यसलाई विकास गर्ने, त्यसले निर्दिष्ट गरेका मूल्य मान्यतालाई अवलम्बन गर्ने र जनतालाई केन्द्रमा राख्ने कुरालाई भुलेको विश्लेषण गर्छन्। एमाले भित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको भेटवालको मूल्याङ्कन छ। भर्खरै मात्र एमाले विभाजन भएर एकीकृत समाजवादी पार्टी निर्माण हुनुमा पनि आन्तरिक लोकतन्त्रको कमजोर अभ्यास नै मुख्य कारण रहेको भण्डारीका सहयात्री भेटवाल बताउँछन्। उनी भन्छन्, जबजले दिएको उज्यालोपनलाई बोकेर हिँड्नु पर्नेमा अहिलेका नेताहरू पुँजीवादले ल्याएका विषयलाई नै अङ्गीकार गरेर हिँडेका छन्। व्यक्तिगत स्वार्थ गुटवादको जन्म भयो, जसले एकले अर्कालाई सिध्याउने र प्राप्त अवसरलाई सदुपयोग गर्न नसक्ने अवस्था पैदा भयो। 2034 सालबाट झापामा कोर्डिनेसन केन्द्रमा आबद्ध भएर राजनीतिक यात्रा थालेका भेटवाल माले, एमाले, जनमोर्चा, माओवादी हुँदै हाल राजनीतिबाट टाढा विपश्यना ध्यानको अभ्यास गरिरहेका छन्। भेटवालसँग हामीले अघिल्लो हप्ता मदन भण्डारीका बारेमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रतिनिधि सभामा एमालेको अवरोध कायमै, दलित आयोगको वार्षिक प्रतिवेदन पेश। प्रतिनिधि सभाको मंगलबारको बैठक पनि प्रमुख प्रतिपक्षी एमाले अवरोध गरेको छ। दिउँसो 1 बजे बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै एमालेका सांसदहरू बेल घेर्न पुगेका थिए। एमालेको अवरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको बिजनेस अगाडि बढाएका थिए। प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश गरेका थिए। एमाले प्रतिनिधि सभाको नवौं अधिवेशनका सबै बैठकमा अवरोध गरेको छ। यसअघि भदौ 23, 25, 27 र 29 गते बसेको प्रतिनिधि सभाको बैठकमा एमाले अवरोध गरेको थियो। असोज महिनाका 4 गते, 7 गते, 11 र 14 गते बसेका बैठकमा पनि एमाले बेल घेराउ गर्दै बैठक अवरुद्ध गरेको थियो। सभामुख सापकोटाले प्रतिनिधि सभामा अवरोध भइरहेकाले सांसदहरूले आफ्ना कुरा राख्न नपाएको भन्दै सदन सुरु गर्नका लागि आग्रह गर्दै आएका छन्। एमाले भने पार्टी विभाजन गर्न सभामुखले भूमिका खेलेको, माधव नेपाल सहित 14 सांसद अवैधानिक रहेको भन्दै उनीहरूलाई निष्कासन नगरेसम्म अवरोध कायमै रहने अडान लिएको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 22 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।